गाइज, म चाहिँ आज इलाम घुम्न आएको छु है। इलामको यो कन्याम भन्ने ठाउँमा चाहिँ यस्तो सुन्दरताले भरिएको ठाउँमा चाहिँ म आज चिया बगानमा घुम्न आएको छु होइन। एकदम राम्रो र एकदम ठाउँ पनि भएको कारण चाहिँ मलाई एकदम घुम्ने र फर्स्ट एक्सपेन्सिभ पाएको ठाउँ पनि हो होइन। अब एक्सपेन्सिभ रमाइलो प्लस घुम्ने ठाउँ भएको कारण चाहिँ आज सौभाग्य यसो अब चिसो मौसम पनि छ गाइज होइन। यो ठाउँमा घुम्ने एकदम लायक पनि छ। चिया बगानले भरिएको र नेपालमा एकदम चिन्ने ठाउँ पनि हो। र म हजुरलाई आज यो माथि झन्डासम्म चाहिँ लैजाँदैछु यहाँबाट सिधा। गाइज let's go ल। गाइज होइन, म अब यहाँ चाहिँ हिजो अस्तिसम्म मार्केट लागेको रहेछ। मार्केट लाग्दाखेरि चाहिँ धेरैजना उयो पसलहरू राखेको रहेछ क्या। अब मेला लाग्यो भन्ने सुनेको थिएँ मैले। लगभग 2-3 दिन भएछ अब सकेको चाहिँ, त्यही भएर आज सबै उठाउँदैछ यो ठाउँमा चाहिँ होइन। तलतिर हेऱ्यो भने यस्तो छ, तलतिर हेऱ्यो ल, तलतिर हेऱ्यो भने यस्तो दामी सिन छ। अब घोडाले घेरेको छ, ठाउँहरू यस्तो छ, साइडमा सबै लुगाहरूले यसरी देखाइरहेको छ, सानो सानो पसलहरू, सानो सानो पसलहरू देखाइरहेको छ, पसलहरू यसो देखिरहेको छ होइन। ल गाइज, तपाईँहरू पनि भ्यूहरू राम्रोसँग हेर्दै जानुहोस्। साइडमा उता हेऱ्यो भने झन् एकदम दामी क्या। अब ल हामी चाहिँ फटाफट हिँडिहालौँ। यो घोडा धेरै भऱ्यो होला, यहाँ त्यसो यसो गरिन्छ। मौसम चाहिँ चिसो छ है, फेरि तपाईँहरू पनि आउन सक्नुहुन्छ होइन, मसँग सपोर्ट पनि गर्न सक्नुहुन्छ र भिजिट पनि गर्न सक्नुहुन्छ। तर आउँदा चाहिँ एकदम चिसो छ फेरि, अलिकति तातो न्यानो कपडा लिएर आउनु होला फेरि, यो ठाउँ चिसो भएको कारण चाहिँ। गाइस मार्केट चाहिँ लगभग सकेर चाहिँ 2 दिन भइरहेको रहेछ, धेरै चाहिँ भएको छैन चाहिँ, त्यही भएको कारणले म नि अब लम्किँदै हिँडिरहेको छु माथि त्यो झन्डा भएको ठाउँतिर। अनि म त्यहाँबाट चाहिँ तपाईँहरूलाई ठ्याक्कै यो तलको भ्यूहरू सबै देखाउने छु र सबै ठाउँ पनि देखाएर म सँगसँगै तपाईँहरूलाई पनि मनोरञ्जन देखाउने छु यो भिडियोबाट चाहिँ। यस्तो राम्रो ठाउँ, एकदम भरिएको ठाउँ। ल क्विन अफ स्टेट नेपाल नाम ठाउँ फोकस। यहाँ चाहिँ यसरी फोटोहरू खिचिन्छ, बाहिर विदेशीहरू आएर तामाङ ड्रेस लगाएर यसो फोटो खिचिँदो रहेछ। गौरव र सौरभ त हो नि, ठाउँहरू राम्रो। र हामी चाहिँ र तलको भ्यूहरू देखाइरहेको छ। यहाँ चाहिँ स्कुल एउटा पनि रहेछ, स्कुल हामी चाहिँ नगइकन घाम नउठ्ने सिजनमा चाहिँ दामी देख्ला जस्तो आजको भ्यू चाहिँ यसो हेर्दा हेर्मा। र मसँग मेरो क्यामराम्यान चाहिँ मेरो स्पेसल मान्छे, मेरो स्पेसल पर्सन हो र सँगसँगै हामी ट्राभल पनि गरेर ठाउँ हो। ल गाइज हिँडौँ म त, म तपाईँलाई खुड्किलोसम्म गर्ने देखाउँछु त, कतिवटा खुड्किलोहरू रहेछ। जाडो छ, अब गर्मी भए पो अलिकति गर्मी होला जस्तो हुन्छ, तर पक्कै गर्मी चाहिँ हुँदैन होला। ल गिन्ती सुरु, लगाउन सुरु गरौँ है त। 3 भयो, 3 4 5 6, चिसो चाहिँ मौसम चाहिँ आमा छु, 7 8 9 9। ल हिँडौँ त मसँग चाहिँ ग्यासहरू रेडी है त। 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 स्वास पो भयो, 39 46 47 40 49 50 51 52 53 54 55 56 57 58 60 60 61 62 64 65 66 67 69 70 71 73 74 75 76। तल भ्यू चाहिँ एकदम दामी देखिरहेको छ यहाँबाट हेर्नुहोस्, तपाईँ राम्रोसँग देख्न सक्नुहुन्छ। कन्याम सहर चाहिँ यस्तो छ, एकदम भ्यू राम्रो भरिएको ठाउँ। र यो जाडो मौसमले गर्दा पनि चिसो लगभग एकदम छ होइन। ल माइकहरू भयो, तल गाडीहरू आउने ठाउँ साँच्चै स्वर्ग नै भरिएको छ नि त हाम्रो नेपाल, प्राकृतिक सुन्दर देश हो नि त। ल गाइस अन्त 59 60 61 62 63 64 60 66 67 68 69 70 माथि गएर गरौँ।
69, 70, 71, 72, 73, 73, 75, 76, 77, 79, 80, 81, 80, 83, 84, 85, 86, 87, 88, 89, 90, 91, 92, 93, 94, 95, 96, 98, 99, 100, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 9, 10, 11, 12, 13, 14, 15, 115को। ल फाइनली चाहिँ मैले झन्डा बाटोमा आइपुगेँ।
बजाम लाउ न ड्राइवर के नम्बर लाउ। हाँ, ड्राइवर के नम्बर लाउ ना। हाँ तऽ लाउ ने, कथी बोले पैसा थोड़ी लगे, हम करै छी फोन। लाउ ने ड्राइवर के नम्बर लाउ ने। ल्याङ ल्याङ नहि करै छी, हमरा ड्राइवर के नम्बर दिअ ने।
24 घन्टामा घुमि कऽ गेलियै हमसब कनिया इलाम से सीधा।
जाड
निशा पल्टेर तल पुग्ला।
ल गाइस, म चाहिँ यहाँबाट तलतिर चाहिँ फेरि हेरौँ ठाउँहरू हेरौँ के कस्तो रहेछ होइन। अब यहाँ चिया बगानहरू प्रायः जसो धेरै जस्तो चाहिँ काटिसकेको रहेछ। रुखहरू चाहिँ यस्तो हुन्छ चिया बगानको। रुखहरू चाहिँ चिया बगान यस्तो हुन्छ, सबै काटेर खत्तम बनाइसकेको रहेछ। सायद नयाँ उमाल के अरे पलाउन लाग्यो होला पनि। आमा सब आइपुग्यो। मलाई जन्माउने आयो क्याच। तपाईँहरूलाई के कस्तो लाग्यो होइन ठाउँहरू हेर्नुहोस्, यहाँबाट त्यस्तो ठाउँहरू गाउँहरू देखिन्छ, क्या रमाइलो ठाउँहरू देखिरहेको छ होइन। तपाईँहरूले नि सो गर्नुहोस् होइन। मसँग अब योभन्दा पनि टाढा ठाउँ अझ पनि गर्दै गयो भने राम्रो ठाउँहरू पनि छ, तर जान चाहिँ अहिले सकिँदैन किनभने अँध्यारो हुन्छ, अँध्यारो भइदिन्छ। अब यही पनि आएर यहाँ पानी पिउनु नपाएर त्यत्रो 105 खुड्की चढ्दा नि यस्तो गाह्रो हुँदो रहेछ। अनि गाइस अब तपाईँहरूलाई यो बाहेक पनि अरू नयाँ ठाउँहरू पनि देखाउने छु होइन। साथै साथै अहिलेको लागि चाहिँ म स्टप गर्छु। म तपाईँहरूलाई यो सन डुबेको चाहिँ सकेसम्म भिडियोको साथ देखाउने कोसिस गर्छु या के कसो देखिन्छ सन डुबाउने कोसिस, यता घाम डुबाउने कोसिस बेलामा चाहिँ म हजुरसँग भिडियोमा एकचोटि फेरि आउनेछु। ओके, अहिले चाहिँ इन्टर सेफ ब्रेकमा। ल गाइस एकदम ल पछाउ मेरो यो चाहिँ अब त्यहाँबाट चाहिँ म झन्डा हेरेर त्यो पछाडि देखाउ त, यो झन्डा सकेर चाहिँ अब म फर्किन लाग्छु होइन। चिसो छ वेदर चाहिँ, मौसम चिसो भएर चाहिँ म यहाँबाट अब जाडो छ, नसक्ने रहेछ हो यस्तो जाडोमा। जाडो छ हो, जाडो छ यार। इलामतिर चिसोमा एकदम चिसो, न हिउँ पर्नु, हिउँ नपरे पनि यस्तो चिसो हो यो ठाउँमा। 16 वर्ष उमेरैमा मै पनि छिल्के हुँदो हो, अहिले पो बुढो भएछु। सय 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 16 वर्ष उमेरै मै पनि छिल्के। अब के भन्छु भने गाइस होइन, मैले मनोरञ्जन भिडियोहरू तपाईँहरूलाई देखाएको छु, नयाँ ठाउँहरू देखाएको छु, तर एक्सप्लेसिभ भन्दा पनि कुनै नलेज पोइन्टहरू त्यस्तो देखाउन सकेको छैन क्या। किनकि म भ्लगहरू गर्ने बेलामा बोल्ने कम, बोलाइ कमहरू र त्यहाँबाट नोटिस या नोटिफिकेसन केही त्यस्तो साह्रो चाहिँ दिन सकेको छैन कि। गाइजहरू यसो सपोर्ट गरिदियो भने होइन, यसो बोलीमा अलिकति मात्र अगाडि मात्र भइहाल्यो भने त केही अगाडि हुन्छ कि। साथीभाइ सबैजना मलाई सपोर्ट गरिदिए, अलिअलि के कमेन्ट या केही इग्नोर यस्तोहरू लेखेर होइन कमेन्ट मात्र छोडेको भए पनि त्यसमा म के अगाडि बढ्न सक्थेँ, के सुधार आउँथ्यो कि, मलाई चाहिँ त्यस्तो लाग्छ क्या।
अलिकति हौसला दिनु पऱ्यो साथी गाइजहरू, अलिकति हौसला दिनु पऱ्यो क्या। यो मान्छे अलिकति हौसला दिनु पऱ्यो क्या। माथिको मैले यस्तो चिसोमा होइन हौसला दिएर ल अझै तिन चारजना चाहिँ धेरै मान्छे चाहिँ छन् त्यहाँ माथि। म चाहिँ यहाँबाट यस्तो फर्किँदैछु। चिया बगान त सबै सुक्खा नासा भइसक्यो होइन, तर जाडोले माथि बस्नु नसकेपछि के गर्नु, तल झर्नु परिहाल्यो पो। अनि यो चाहिँ हाम्रो चाहिँ के हुन्छ भने चिस साथ सपोर्ट तपाईँहरूले दिनुभयो भने म अझै अगाडि के बढ्न सक्छु, अझै आफूलाई के एक्टिभ गर्न सक्छु नि त। केही कुराहरूमा केही बोलीहरूमा नमिल्ने भयो भनेमा त्यसमा त मलाई यसो अब इग्नोर गरे पनि त्यस्तो प्रब्लम चाहिँ केही छैन होइन। म अझै सुधार गर्छु किनकि नयाँ नयाँ हो युट्युबरमा भर्खर भर्खर है गाइस। मान्छे नगरौँ कि मान्छे नगरौँ होइन, यस्तै हो क्या, लौरे डन हो नि त। आयो आयो छिरिङ डन आइपुग्यो नि त यहाँ यो सहरमा यार। यस्तो ठाउँमा को आइपुग्यो, छिरिङ डन आइपुग्यो, छिरिङ डन। हो ल गाइस, यहाँ चिसो छ, तातो तातो कफी सफी पिउनु भयो आउनु हो इलामतिर। यसो हामी पनि यसो इलामतिर अब भोलितिर यसो घुम्न जाउँ पर्ला। अहिले चाहिँ घोडासोडा आइपुग्नु थालिहाल्यो पो होइन। नचढौँ म यति राति त, यस्तो जाडोमा घोडा चढ्ने हट। ल क्विन अफ स्टेन नेपाल कन्यामले फोटो खिच्न लागि ठाउँ चाहिँ बनाइदिएको छ है। ल हेर्नुहोस् यार, ठाउँ पनि खिच्न लागि चाहिँ सही ठाउँ बनाइदिएको छ। ल अब चाहिँ जाडोमा धेरै बाहिर बस्नुपर्ने छैन, अब चाहिँ गुप्तवास हुनु पऱ्यो, गुप्तवास हुनु पऱ्यो।
मान्छेहरू सबै गइसक्यो क्या, एकदम चिसो हुन्छ नि त होइन।
मान्छेहरू सबै चाहिँ गइसक्यो, चिसो छ ठाउँ चाहिँ।
यो बिरामी समाउँछ क्या, यी हात त यस्तो हुन्छ नि पुरै।
ओके कट फिनिस। म नेक्स्ट भिडियो नेक्स्ट भ्लगमा आउँदैछु। ओके बाई। खोइ गाइज होइन, मेरो चाहिँ अब यो कन्यामको नाइट सिफ्टमा अलिकति यहाँ चाहिँ सुनसान छ है, जाडो एकदम भएर पनि होला होइन। एकदम साइडहरूको होटेलहरू हेर्नुहोस्, यस्तो दामी पारा सजाइरहेको छ होइन। ल हेर्नु न, डेकोरेसन चाहिँ फेरि दामी गरेको छ कि यहाँको चाहिँ, आफै तपाईँहरू आफै हेर्न सक्नुहुन्छ हेर्नु त। ल डेकोरेसन चाहिँ राम्रो छ। फाइनली म चाहिँ नाइट सिफ्ट प्लस यो चाहिँ कन्याम मैले न्यू देखाएको थियो, पहिला आउने बेला चाहिँ खासै थिएन होइन। यस्तो छ पारा कन्याम फाइनल ग्यास। अनि अब चाहिँ म अहिले एक्लै छु कि फेरि कोही छैन, रोड पनि खाली छ, अँध्यारो सुनसान सबजना। अब तर चिसो भएर चाहिँ म एकछिन बाहिर निस्केको थिएँ, तर लास्टै जाडो रहेछ हो। ल उल्टोबाट हेऱ्यो भने चाहिँ के छ, मा MAYNAK रे। ओके बाबा गाइस, मेरो यो कन्यामको भिडियोलाई एकदम लाइक एन्ड सब्सक्राइब गरिदिनु होला होइन, सबैजना मन पराइदिनु होला भन्ने मेरो आश छ, अनि साथ सपोर्ट दिनु होला। Take care, see you मेरो नेक्स्ट भिडियो, बाई।